गोप्रोको चाहिँ यहाँनिर यस्तो स्क्र्याच, हल्का स्क्र्याच भएछ होइन। अब अनबक्सिङ यो चाइनाको प्रडक्ट हो यो सबै। एउटा यसरी यो जसो तसो गरेर खोलियो है त गाइज। लेन्स गाइज, यसको चाहिँ लेन्स रहेछ होइन। टक्क लाएर चाहिँ यो कसरी कसरी हो गोप्रोको टाउको यत्तिकै निकालिदिएछ कि यसरी खोल्नु। गाइजहरू गोप्रोको लेन्स हालिसक्यो है सायद गाइजहरू, गोप्रोको लेन्स हालिसक्यो, यो पुरानो लेन्स हो। Back to my new vlog है। अहिले चाहिँ म गोप्रो अनि यो निकाल्नको कारण के हो भने गाइज होइन, लास्ट टाइम चाहिँ यो गोप्रोको चाहिँ यहाँनिर यस्तो स्क्र्याच, हल्का स्क्र्याच भएछ। यसको क्याप चाहिँ होइन, अब यसको क्याप चाहिँ मैले यहाँ दराजबाट थोरै अर्डर गरेको छु सामान। अब यसलाई चाहिँ कसरी अडाएर चाहिँ यहाँ भिडियो गर्ने अवस्था भयो गाइज। अनि आज चाहिँ त्यहाँनिर गएको थिएँ, अनि त्यसपछि आज पनि काम भएन। अनि दराजको चाहिँ एउटा लेन्स के, एउटा यसमा हाल्ने लेन्स के, यो गोप्रोमा हाल्ने यो बाहिरको लेन्स हुन्छ नि, यो लेन्स हाल्नलाई उस गरेको हो होइन भन्ने कुरा हो। मेन कुरा यसले डिस्टर्ब गरेन भने ठिक हुन्थ्यो गाइजहरू होइन। एज वेल एज यसले डिस्टर्ब गर्दैन, it's a problem होइन। डिस्टर्ब गरेन भने प्रब्लम हुँदैन है। अब गाइजहरू है सर्ट लाएर चाहिँ होइन, let's having यो चाइनाको प्रडक्ट हो यो सबै। एउटा यो लेन्स हुन्छ होइन, टक्क लाएर चाहिँ होइन। ब्लग त बनाउनु पऱ्यो नि त, अनि अडियन्सले देखाउनु पऱ्यो नि त कहाँ के गरिरहेछ भन्ने अडियन्स त हेर्नु पऱ्यो नि त। त्यही अडियन्स हेर्नको लागि नै ब्लग बनाउने हो होइन। जस आयो भने लास्ट ठिस हुन्छ कि गाइस, बबाल तगडीवाली कराउँछ होइन। अनि त्यही भएर लास्ट घाउ लाग्छ कि फेरि, अनि यताउति काम गर्न लास्ट जाऊ भन्ने। अब अनबक्सिङ मेड इन चाइना रे केटा हो रे चाहिँ खोलियो है गाइस, खोलियो जसो तसो गरेर खोलियो है त गाइस। लेन्स है गाइस, लेन्स होइन त यो, टक्क लाएर टक्क हालेर लेन्स है। अनबक्सिङ पनि खतरा रहेछ यो, दामी प्याकिङ रहेछ है। प्याकिङ चाहिँ खतरा लाग्यो यार, यसको प्याकेजिङ खतरा लाग्यो गाइस। यसको चाहिँ यो हेर्नुहोस् है, यसको चाहिँ लेन्स रहेछ होइन। टक्क लाएर चाहिँ यसरी सट्ट यसरी हाल्ने हो गाइस है। यो कसरी कसरी हो लेन्स हाल्ने, लेन्स हो यार, लेन्स, यो लेन्स मात्र हाल्ने हो कि के हो यार गाइस, म त आइडिया बुझ्नै पर्ने भयो गाइसहरू है। यसको बाहिरको लेन्स आउने हो भने बाहिरको लेन्स हाल्दाखेरि त यत्तिकै आउँछ के हो गाइस, बुझ्नु पऱ्यो गाइस है। अहिले पछि भेट्छ है त गाइस। गोप्रोको टाउको यत्तिकै निकालिदिएछ कि यसरी खोल्नु पर्ने रहेछ है। अनि यो चाहिँ यस्तो आउँदो रहेछ क्या, यसको पिस यस्तो खालको पिस आउँदो रहेछ। अनि यो लेन्स यो हालिदिएपछि अनि गोप्रो ठिक भयो क्या गाइस। यसलाई चाहिँ यसरी हाल्नु पर्ने रहेछ होइन। बल्ल थाहा पाएँ कि आफूलाई पऱ्यो भने थाहा आउँदो रहेछ गाइस यार, लेन्स हाल्न पनि मजा आउँदो रहेछ होइन। जस फाइनल्ली गोप्रो चाहिँ राम्रो भयो, धेरै बेर राख्नुहुन्न यसलाई चाहिँ, सफा गर्ने कुराहरू सफा गरेर ट्याक्क राख्नुपर्छ। मेन क्यामेरा चाहिँ केही नै भएको नरहेछ। जस फाइनली चाहिँ यो ओरिजिनलवाला हो सायद है, अब त्यो कपीवाला हो, कपीवाला होइन के होइन, मेन क्यामेराले मजाले काम गर्यो भने चाहिँ ठिक हुन्छ, एज वेल भिडियोमा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ गाइसहरू। अनि यहाँ भिडियो हेर्दै बसिराखेको क्या, भिडियो कसरी हाल्ने भन्ने कुरो गरेको छ है। अनि त्यही यो देखाउनको लागि क्लिप चाहिँ गरिराखेको है। अब यो देखाउन त सकिन्न, तर फाइनली हालिसकेपछि तपाईँलाई देखाउँछु है त गाइस। गोप्रोको लेन्स हालिसकेँ है सायद गाइजहरू, गोप्रोको लेन्स हालिसकेँ। यो पुरानो लेन्स हो, यो लेन्स चाहिँ मैले फाल्दिनँ होइन, किनभने यो फाल्नु आवश्यक पनि छैन। यी सब मेमोरी हुन्छ सायद, यो मेमोरीको लागि पनि मलाई एकदम सजिलो हुन्छ, हेल्पफुल पनि हुन्छ। कुरा चाहिँ होइन, आफूलाई चाहिने कुरा चाहिँ राख्नुपर्छ होइन। त्यो चाहिँ फाइनली लगाएँ होइन, एकदम जस्ताको त्यस्तै खुसी, दिल खुसलाई एकदम धन्यवाद भन्न चाहन्छु। अनि गोप्रोको लेन्स फेर्न जान्नु भएन भने चाहिँ यो यस्तो खालको लेन्स किन्नु होला। अब ओरिजिनल लेन्स चाहिँ खासै अब पाउनलाई गाह्रै हुन्छ होला सायद। मैले चाहिँ यो कपीवाला हो सायद, अब ठिकै होस्। अब क्यामेराले राम्रो क्यामेरा किनिदियो भने अनि राम्रो हो, तर यो फाल्नु चाहिँ हुन्न। यसलाई चाहिँ कसरी निकाल्ने भन्ने कुरा पनि मैले भिडियोमा त युट्युबको भिडियोबाट पनि हेरिसकेँ।
अनि हामी सिधै let's go in GoPro. हालिदिएको कस्तो राम्रो आएको छ कि आएको छैन तपाईँले प्लिज कमेन्ट गर्नु होला। फाइनली लेन्स हालेँ होइन, लेन्स हाल्न यति गाह्रो हुँदो रहेछ गाइजहरू, लास्ट गाह्रो हुँदो रहेछ होइन। तर यसरी घुमाएर अनि स्वाट्ट तान्न पर्ने रहेछ क्या। अनि त्यो फेरि त्यसको सिस्टमै अर्को रहेछ गाइजहरू है, लास्ट सिस्टमै अर्को रहेछ गाइज, बुझ्न एकदम गाह्रो रहेछ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यसो निस्किन्छु बाहिरतिर चाहिँ राउन्ड अप गर्नलाई टक्क होइन, स्विच गर्नलाई चाहिँ निकाल्न पर्ने हुन्छ गाइज है। भन्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ गाइज। टक्क लाएर चाहिँ अड्काउने ठाउँ भएन कि गाइज, अड्काउने ठाउँ भयो भने ठिक हुन्थ्यो गाइजहरू होइन। त्यही भएर चाहिँ साम्बालाई let's have a experience guys. यो भएपछि त नयाँ भनेर गाइज, अब यताको त अब स्क्र्याच हुने त स्वाभाविक कुरा हो गाइज, कुरा हो नि गाइज। कस्तो रहेछ गाइज होइन, घामतिर वरपर है, घामतिर बाहिरको सिनरी एकदम बवाल देखेछ है। आम्बा डेन्जर चर्को घाम लाग्छ गाइजहरू, एचएलएच चर्को घाम लागेको छ। त्यो बच्चाहरू लास्ट कराउँछ क्या, अनि एकदम ठिस लाग्छ कि के भन्ने यिनीहरूलाई भनेरै साध्यै छैन गाइजहरू होइन। एचएलएच यस्तो राम्रो बबाल खालको लेन्स चाहिँ मैले चाहिँ thank God पाएँ होइन। फिट पनि गरेँ, भित्रको क्यामेरा केही पनि भएन, लेन्स फेरे पनि हुँदो गाइज भन्ने मैले चाहिँ बल्ल थाहा पाएँ होइन गाइजहरू। अब यसको चाहिँ लेन्स फेर्ने तरिका चाहिँ मैले नेक्स्ट भिडियो भन्नाले तपाईँलाई भिडियो चाहिन्छ भने चाहिँ हेर्न त फेरि यसलाई चाहिँ वाप्प निकाल्ने होला भनेको यसरी सर अनि फप्प निकाल्ने चाहिँ मैले युट्युबमा हेरेर थाहा पाएको है गाइजहरू फेरि। अनि यस किन्नुपर्छ गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले बेलुका त्यहाँ त्यो आन्टीका के भन्न आएछ गाइजहरू, त्यहाँ चाहिँ यताउति काम त्यसको गरिदिनु पऱ्यो के होला गाइज यार। मैले भित्रको चाहिँ सफा चाहिँ गरेर हालेको थिएँ, चाहिँ सफा फोहोर देखेर देखेँ होइन गाइज, एकदम ठिक छ ठिक छ ठिक छ, बवाल छ बवाल बवाल बवाल। हल्का फोहोर दागी लागि जस्तो लागेको गाइजहरू होइन, खोलेर त हाल्न त मिल्छ गाइजहरू, एज वेल मैले बुझिसकेको छु फङ्सन चाहिँ। त्यही भएर चाहिँ गाइजहरू तपाईँले पनि फेर्न चाहनुहुन्छ भने प्लिज गर्नुहोला है त गाइजहरू। अहिले चाहिँ अब यत्तिकै यहाँ बसेर यताउति गर्छु गाइजहरू होइन। अब आजको ब्लग लेन्स फेर्यो, गोप्रोको लेन्स फेर्यो भन्ने कुरो चाहिँ मैले भनेको मात्र हो गाइजहरू। एज वेल एकदम ठिक छ है त गाइज, है त गाइज। गोप्रो चाहिँ पुरा क्यामेरा लेन्स भित्र दुलोभित्र हालेर राम्रो गरेर राम्रो भइरहेको छ। अब त्यो सेटअप बक्स लिएर चाहिँ निस्किन्छु म चाहिँ, अनि त्यो काम गर्छु र अनि हाम्रो सरलाई चाहिँ इन्फर्म गर्नुपर्ने भएको छ। Please I have to inform होइन, इन्फर्म गर्नुपर्ने छ। त्यहाँ चाहिँ गोप्रोको लेन्स हाल्दाखेरि पनि राम्रै जस्तो लाग्दो रहेछ गाइजहरू। यस्तो छ दिन चाहिँ अहिले होइन, अब दिन त यस्तै छ, ब्लगहरू पनि बनाउनु पर्छ होइन, रेगुलर ब्लगहरू दिनुपर्छ होइन, नदिनु होइन दिनुपर्छ होइन। आफूलाई टेन्सन भए पनि आफ्नो क्यामेरामा चाहिँ बोल्न चाहिँ छोड्नु भएन गाइजहरू, जस गर्नुपर्ने हुन्छ गाइजहरू होइन, सही हो नि होइन गाइज? सही हो। चेक गर्नु जानु लाग्छ एकजनाको दिदीकोमा चाहिँ, अहिले चाहिँ बाहिर निस्किनु लाग्यो गाइज, बाहिर निस्किनु लाग्यो। अनि यहाँ चाहिँ चेक गर्नु पऱ्यो भनेर चाहिँ बोलाएर चाहिँ चेक गर्नु लाग्छ। अब मेबी अब चेक गर्नु जानु पऱ्यो। अनि ओल्डिङलाई चाहिँ त्यहाँ सोध्नु पऱ्यो, अनि फोन हान्नु पर्ला सायदहरू, त्यही भएर चाहिँ फोन हान्नु जरुरी छ। अब यहाँ तल जान्छु म चाहिँ, तल गएर चाहिँ चेक गर्नुपर्ने छ गाइज, एकछिन यो चेक गर्नुपर्ने छ। अनि उसको चाहिँ बत्ती बलेन, यसमा बत्ती बलेन भन्थ्यो कि, नेट टिभीमा बत्ती बलेन भन्थ्यो। अब गएर चाहिँ त्यहाँ हेर्नु पऱ्यो गाइज। अनि त्यसपछि चाहिँ काम कुरो केही छैन गाइजहरू, यत्तिकै हिँड्यो होइन, टक्क लगाएर चाहिँ अब चेक गर्न जान्छु। सेती खोला चाहिँ यस्तो भइरहेछ गाइज है, सेती खोला चाहिँ यस्तो भइरहेछ है। म चाहिँ यहाँ तल जानु लाग्यो यसलाई लिएर चाहिँ। मान्छे छ कि छैन, मान्छे छ भने चाहिँ सही हुन्थ्यो, मान्छे भइदिए त राम्रो हुन्थ्यो, अनि जान पनि सजिलो हुन्थ्यो। त्यही भएर चाहिँ मान्छे मान्छे भएपछि ठिक हुन्छ। पहिला यो चेक गर्छु, यसको यो टाउको लिएर पहिला चेक गर्छु, त्यसपछि तपाईँलाई भेट्छु नि त म पनि होइन, म पनि के कम। यो चाहिँ लिएर गएर चाहिँ मैले चाहिँ अर्को उसमा गएर चाहिँ सेटअप गरेको थिएँ, टिभी अन गरिरहेको चाहिँ बल्ल यहाँ इन गर्नुको लागेको छु। लगभग अहिले कति बजेको छ भने लगभग 9 बज्न लागेको छ। भ्लग पनि इन गर्नु पऱ्यो। र फाइनली चाहिँ मैले चाहिँ गोप्रोको चाहिँ लेन्स, यसको यो लेन्स छ नि, यसको लेन्स चाहिँ यस्तो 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 गर्दा त खडा खडा कराउँदो रहेछ। यसो त अलिअलि खडा खडा त कराउने भयो नि, यसरी यसरी खस्नु भएन नि त गाइजहरू। यो लेन्स चाहिँ फाइनली चेन्ज गरेको छु। अनि thanks God है, गडले चाहिँ एकदम रेस्पेक्ट गर्दै गर्दै चाहिँ बजायो गाइजहरू। अब भ्लग पनि यहाँ इन्ड गर्नु गइरहेको छु। अच्छा, भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु होला। And till then, love.